टु the पोइन्टमा स्वागत छ, म राजीव खत्री। प्राकृतिक विपत्ति रोक्न सकिँदैन, तर क्षति कम गराउन के गरियो, कसरी गरियो, कति गराइयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। गत वर्ष असोज 12 मा झैँ यस वर्ष असोज 17 देखि 20 गतेसम्म ठुलो पानी पर्छ भनेर मौसमविदले अनुमान गरे। त्यस लगत्तै जोखिम हुन सक्ने राजमार्गमा सवारी आवागमन बन्द गरियो। प्रधानमन्त्रीदेखि विभिन्न निकायसम्मले बाढी पहिरोको जोखिम छ, उच्च सतर्कता अपनाउनु भन्दै सूचना निकाले। 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन भयो, यातायात जोखिम हेरेर मात्र सञ्चालन गर्नु, विपदमा फँसेकाहरूको खानपान र बसोबासको व्यवस्था गर्नु, अत्यावश्यक सवारीहरूलाई गन्तव्य पुग्न सहजीकरण गर्नु, जोखिमपूर्ण बस्तीलाई तुरुन्तै सार्नु, विपद अवधिभरि कार्यस्थल नछोड्नु, उता नागढुङ्गाबाट बाहिर निस्कने गाडीलाई ट्राफिक प्रहरीले यात्रामा सावधानी अपनाउनु होला भनिरहे। जिल्लाका सिडिओ कार्यालयले आवश्यक नभई यात्रा नगर्न सुझाव दिए। चोबार गल्छीमा गएर सिडिओले निरीक्षण गरे। विभिन्न ठाउँमा पहिरो र बाढीको जोखिम हुन सक्ने भन्दै प्रहरीले हट्नका लागि माइकिङ गरिरहे। गृह मन्त्रालय तयारी अवस्थामा रहेको, नेपाली सेना सशस्त्र र नेपाल प्रहरीलाई पनि उद्धारका सामग्री तयारी अवस्थामा राखिएको समाचार आइरहे। मोबाइलमा फोन गर्दा पनि बाढी पहिरोको सूचना बजिरहे। यो सब देख्दा लाग्यो सरकारले बल्ल जनताको लागि काम गरिरहेको छ। अनि अघिल्लो वर्ष बाढी पहिरोमा 200 भन्दा धेरैले ज्यान गुमाएपछि त्यति बेलाका प्रधानमन्त्रीको कुरा पनि याद आयो। अमेरिकाबाट फर्केर आएका थिए तत्कालीन प्रधानमन्त्री केपी ओली। अनुहार मलिन होला, देश डुबेको बेला समयमा आउन सकिएन भन्ने ग्लानी फिल गर्लान् अनि जनतासँग माफी माग्लान् भन्ने जनतालाई थियो, तर उनी रुखो र असभ्य तरिकाले पेश भएका थिए। विमानस्थलमा ओलीले बाढी पहिरो र डुबानबाट भएको क्षति र जनताले पाएको दुःखका प्रश्नमा रुखो र गैर जिम्मेवारीपूर्ण जवाब दिँदै हकार्ने शैली पेश भएका थिए, पेशमा उत्रिएका थिए। यो भिडियो एकपटक हेर्नुहोस् त।
फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
प्राकृतिक विपत्ति रोक्न सकिँदैन, तर कम्तीमा अन्तरिम सरकारले जसरी तयारी गर्ने हो भने सरकारले प्रयास गरेकै हो भन्ने त सन्देश जाने रहेछ नि। हिजोसम्म विपन्न र निमुखाको भोट लिएर सरकार बनाउँथे, पदमा पुगेपछि भिजिबिलिटी देख्दैन थिए, मात्रै माफिया र तस्कर देख्थे। तर अहिले देशमा महसुस हुने गरी परिवर्तन आएको छ। सरकार पहिला हेलिकप्टरमा हुन्थ्यो, विपदमा हेलिकप्टर पर्यटन गर्थे, तर अहिले जमिनमा आएको छ। भुइँ छोडेका छैनन्। क्षति कम गराउन सरकार यसरी नै लागिरहोस्। आइतबार बिहानबाट वर्षा गराउन सक्ने प्रणाली पूर्वतिर सरेको छ। झापा इलाम वरपर ठुलो वर्षा हुने पूर्वानुमान छ। जे होस्, नेपालमा वर्षा मत्थर हुँदै गएको छ। सरकारमा बसेकाहरूमा भिजिबिलिटी भयो भने न त पशुपतिनाथ रिसाउने रहेछन् न त प्रकृति। सरकारले विपदमा म छु भन्यो, यथार्थमा पनि जनताले सरकार साथमा भएको महसुस गरे। सायद यस्तो पहिलो पटक भयो। यो परिवर्तनका लागि धन्यवाद जेनजी। कहाँ कहाँ बाढी आउँछ भनेनन् भन्ने खालको प्रधानमन्त्रीबाट देशले मुक्ति पाएको छ। अहिले सरकारले जुन किसिमको पूर्व तयारी गरियो, गजब गरेको छ। गएको वर्षको बाढी पहिरोमा तत्कालीन गृहमन्त्री रमेश लेखक थिए। सरकारको असावधानीका कारण 200 बढीले ज्यान गुमाए, तर पनि लाजै नमानी पूर्व तयारी थियो भनेका थिए गृहमन्त्री लेखकले। यो सुनेर झ्याप्ले खोलाका मृतकलाई कति पीडा भएको थियो होला। सयौं मृतकलाई ऐठन भयो पक्कै, त्यसैको पाप लाग्यो यिनीहरूलाई। पूर्व तयारी यस्तो हुनुपर्छ, इच्छा शक्ति कसरी देखाउने, दूरदर्शिता के हो, सुशीला कार्की सरकारले यसपटक देखायो। विपदमा शासकसँग भिजिबिलिटी होइन, विपदमा शासकसँग भिजिबिलिटी होइन, भिजन हुनुपर्छ भनेर सिकायो। दूरदर्शिता र असक्षमता भनेको यही हो। 18 वर्ष अघि नेपाललाई 10 वर्षभित्र सिङ्गापुर बनाउँछु भन्थे, तर भूमाफियाको अधीनमा परेर पहाड काटी पहिरो ल्याए, खोला ताछी बाढी ल्याए, अवैज्ञानिक सहर बनाई डुबान ल्याए, अदूरदर्शिता र अपरिपक्वताको वर्ल्ड रेकर्ड राखे। वन जङ्गलको फडानी अन्धधुन्द भयो, खोला नाला कोपरेर सिद्ध्याए, वातावरणीय प्रतिकूल कङ्क्रिटका टावर यत्रतत्र ठड्याइयो, भूमाफियाको दबावमा अन्नपात फल्ने मासेर प्लटिङ गरियो। मानव निर्मित विनाशको दैत्य रूप यही हो। प्रकोप सबैको साझा समस्या हो, तर बाध्य बनाएर जनतालाई सुकुम्बासी बनाएर खोलामा हुल्ने पक्कै साझा समस्या होइन, निरो समस्या थियो। उता एक पाउ झोलेहरूलाई जनता बाँचेको र बचाएकोमा भन्दा पनि सुदन गुरुङ विपद व्यवस्थापन बैठकमा किन गए भन्ने कुराले घोचेको छ। सुदन गुरुङ जेनजी पुस्ता हुन् कि होइनन्, उनको मिसन के हो, के गर्दैछन्, के गर्नु पर्थ्यो भन्नेमा छलफलको विषय बन्न सक्छ, तर सुदन विपद व्यवस्थापन बैठकमा कसरी उपस्थित भए भन्नेहरूको रोइलो आवश्यक छैन। सुदनले विपद व्यवस्थापनमा काम गर्दै आएको 12-13 वर्ष भइसकेको छ। अब उनले विपद व्यवस्थापनमा सल्लाह दिनु नराम्रो कुरा होइन र कानुन विपरीत पनि छैन। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 7 मा रहेको कार्यकारी बैठक सम्बन्धी व्यवस्थाको 6 मा हेरे पुग्छ, जहाँ भनिएको छ कार्यकारी समितिले आवश्यकता अनुसार सम्बन्धित निकाय वा सङ्घ संस्थाका प्रतिनिधि र विज्ञलाई बैठकमा आमन्त्रण गर्न सक्नेछ। अब दशकौंको आफ्नो अनुभवमा रहेर विपद व्यवस्थापनमा यसरी काम गरौँ भन्ने सल्लाह दिँदा के बिग्रियो? विपदमा देश लुटौँ भनेका त पक्कै होइनन्। अझ कोरोना कालमा लुट मचाउनेका कार्यकर्ताहरूको रोना थोना त झन बढी छ। त्यसैले एकपटक फेरि भन्छु, सुदनले देश लुटेका होइनन्। एउटा कुरा चाहिँ फेरि पनि भन्छु, विगतले भन्छ विपदमा देश लुट्न माहिर छन् ओलीका केटाहरू। यसपटक लुट्न नपाएकोमा बहुत चिन्ता छ। टाकुरामा उभिएर ठुलो हुने होइन, पदमा बस्दा उसले कस्तो प्रभाव छोड्छ भन्ने कुरा मुख्य कुरा हो। धर्म, कर्म र शर्मको हैसियत निक्रिएपछि मानिसका लागि कुन जमिन बाँकी रहन्छ र? आफ्नो गल्तीमा वकिल र अरूको गल्तीमा न्यायाधीश बन्ने शोकले पुराना दलको साखलाई शून्यमा झारेको हो। भनिन्छ क्रोधले बुद्धि, अहंकारले ज्ञान, चिन्ताले आयु, लोभले इमान, घुसले इन्साफ, प्रायश्चितले पाप र अकर्मणीयताले भविष्य खान्छ। आखिर त्यस्तै भयो। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक तथा सामाजिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक तथा सामाजिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। नेपालमा हालै भएको अविरल वर्षा र त्यसबाट उत्पन्न विपदको व्यवस्थापनमा सरकारले चालेका कदमहरूको प्रशंसा भइरहेको छ। विगतको भन्दा फरक पूर्व तयारी र प्रतिकार्यका कारण यसपटक नागरिकले सरकारको साथ रहेको अनुभूति गरिरहेका छन्। यसपटक विगतका विपद व्यवस्थापनबाट पाठ सिक्दै सरकारले चनाखो सक्रियता देखाएको पाइन्छ। साथै तीनवटै सुरक्षा निकायले प्रतिकूल अवस्थाका बावजुद उच्चतम समन्वय र सक्रियता देखाए। जेनजी आन्दोलनका क्रममा नाङ्गेझार, लुटपाट र आगजानी गरी लखेटिएका सुरक्षा निकाय लगत्तैको विपद व्यवस्थापनमा ज्यानको बाजी राखेर खटिएपछि अहिले प्रशंसा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागबाट अविरल वर्षाको पूर्व सूचना पाउने बित्तिकै त्यसको गाम्भीर्यता बुझेर सरकारले द्रुत गतिमा कदम चाल्यो। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले शनिबार देशवासीको नाममा एक भिडियो सन्देश जारी गर्दै सरकार नागरिकहरूको साथमा रहेको बताइन्। नागरिकको सुरक्षा नै सरकारको प्रमुख चिन्ता रहेको भन्दै उनले विनम्रताका साथ सबै तहबाट सजगता अपनाउन र आवश्यक परेका बखत सरकारसँग सहयोग माग्न अपिल गरिन्। सरकारका मन्त्रीहरू समेत उत्तिकै सक्रिय भएर लागि परे भने तामझाम नगरी विपदजन्य अवस्थामै फिल्डमा खटिए। उच्च नेतृत्वले समयमै चासो देखाउनुले नागरिकमा सकारात्मक सन्देश गयो।
हामी बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिममा छौँ र जोखिमको परिस्थिति बढ्ने क्रममा छ। हाल नदी नालाहरूको बहाव उच्च सतर्कताको तहमा छ र निरन्तर वर्षाका कारण खतराको तहमा जान सक्ने सम्भावना अधिक छ। धेरै स्थानमा पहिरोको जोखिम पनि उत्तिकै छ। यो चुनौतीपूर्ण समयमा म सबै नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल प्राकृतिक परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा छन्। यस बखत नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, प्रशासन, स्वास्थ्यकर्मी, अन्य सेवादायी निकायहरू, आपतकालीन सेवाहरू नागरिकहरूलाई यथासम्भव तत्काल सहयोग प्रदान र जोखिमपूर्ण क्षेत्रहरू सुरक्षित गर्न 24 घण्टा तयार अवस्थामा रहेका छन्।
सम्भावित ठूलो जोखिमलाई मध्यनजर गर्दै सरकारले सवारी आवागमनमा कडाई गर्नुका साथै 2 दिन थप सार्वजनिक बिदा दिने निर्णय गर्यो। यसले मानिसहरूलाई सुरक्षित स्थानमा रहन र अनावश्यक यात्राबाट जोगिन मद्दत गर्यो। विपद प्रतिकार्यमा सरकारले सबै संयन्त्रलाई तत्काल परिचालन गर्नमा ध्यान दिएको पाइन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट अत्यावश्यक बाहेक यात्रा नगर्न र सतर्कता अपनाउन आग्रह गर्दै समयमै सूचना जारी भयो। बाढी पहिरोबाट उत्पन्न हुन सक्ने जोखिम न्यूनीकरणका लागि सबै सरकारी संयन्त्र, सेना, प्रहरी, सशस्त्र प्रहरी र अन्य निकायहरूलाई परिचालन गरियो। साधन स्रोत अभावका बीच पनि नेपाल प्रहरी, सशस्त्र प्रहरीका साथै सेनाको उपस्थिति प्रशंसनीय देखिन्छ। नेपाल प्रहरीले विपद प्रतिकार्यका लागि देशभर 20,485 जनशक्ति परिचालन गरेको देखिन्छ। विपद व्यवस्थापन कार्यहरू मातहतका गुल्महरू र प्रहरी कार्यालयहरूबाट यो सङ्ख्यामा जनशक्ति परिचालित थियो। यस्तै सशस्त्र प्रहरी बलले आफ्ना हरेक युनिटबाट 35 जनाको फौज विपद उद्धारमा परिचालन गरेको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2082 अन्तर्गत रहेर सशस्त्र प्रहरी बलका सम्पूर्ण जनशक्तिलाई स्ट्यान्ड बाई राखिएको र देशभर 7,615 जनशक्तिलाई तयारी अवस्थामा राखेको बताइएको छ, जसमा 135 जना गोताखोर र 3,900 जना विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति रहेका थिए।
पहिले पनि पूर्व तयारी, प्रतिकार्यको पूर्व तयारी गरि नै सकेका थियौँ र यो अवधिमा चाहिँ परिचालन हुँदाखेरि विशेष गरेर यो हिजोको चाहिँ मात्रै हेर्दाखेरि पनि हामीले विभिन्न यो काठमाडौँको चाहिँ नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालयमा जम्मा 120 जना 15-15 जनाको टोली चाहिँ ऱ्याफ्टिङ बोटहरूसहित विशेष गरेर यो काठमाडौँको लागि मात्रै फोकस गरेर चाहिँ 120 जनाको टोली चाहिँ हामीले अहिले पनि अद्यावधिक यो चाहिँ अहिले पनि स्ट्यान्ड बाई अवस्थामै रहेको छ। त्यस्तै गरेर विपद व्यवस्थापन कार्यालय मातहतकै विभिन्न 7वटा प्रदेशमा रहेको प्रदेश प्रहरी गुल्महरूमा पनि 125को दरले चाहिँ स्ट्यान्ड बाई रहेर यो मौसम यो प्रतिकूलताको समयमा चाहिँ परिचालित भइरहेको अवस्था छ। र हिजोको मात्रै हाम्रो विपद व्यवस्थापन कार्यालयहरू, मातहतको गुल्महरू र जिल्ला प्रहरी कार्यालयहरूबाट समेत परिचालन हेर्दाखेरि चाहिँ 20,485 जनाको जनशक्ति चाहिँ परिचालित छ।
हरेक युनिटबाट कम्तीमा पनि 35 जना एउटा सेनामुख सरहको फौज चाहिँ विपद उद्धारमा परिचालन गर्नको लागि तयारी अवस्थामा तैनाथी राखिएको थियो। कुल नेपालभर 7,615 जनशक्तिलाई हामीले तयारी अवस्थामा राखेका थियौँ, जसमा 135 जना गोताखोर र 3900 जना चाहिँ विपद व्यवस्थापन तालिम प्राप्त जनशक्ति रहेका थिए। त्यस्तै गरी देशका विभिन्न ठाउँमा 33वटा मोटरबोट र 96वटा ऱ्याफ्ट बोट गरी 129वटा बोटलाई चाहिँ यो विपद प्रोन इलाकामा तैनाथी गरिएको थियो।
नेपाली सेनाले पनि मनसुनजन्य विपद प्रतिकार्यका लागि 237 जना विशेष तालिम प्राप्त उद्धार कर्मीहरू परिचालन गरेको जनाएको छ। सेनाका 77वटै जिल्लामा तैनात 94वटा गणहरूबाट एक गुल्म र 58वटै गुल्महरूमा एक स्ट्यान्डबाई फौज आधारभूत उद्धार सामग्री सहित परिचालन गर्नका लागि तयारी अवस्थामा राखेको थियो। 27 स्थानमा 237 जना विशेष तालिम प्राप्त उद्धारकर्मीहरू आफ्ना इक्विपमेन्ट सहित अग्रिम तैनात गरिएको अवस्थामा राखिएको तथा सुर्खेत र इटरीमा एक एकवटा हेलिकप्टर तैनात गरिएको बताइएको छ।
नेपाली सेनाका 77वटै जिल्लाहरूमा तैनात 94वटा गणहरूबाट एक गुल्म र 58वटै गुल्महरूमा एक सेमो स्ट्यान्ड बाई फौज आधारभूत उद्धार सामग्रीहरूसहित परिचालन गर्नको लागि तयारी हालतमा राखिएको थियो। र त्यसबाहेक पनि यो विशेष तालिम प्राप्त उद्धारकर्मीहरू सबै पृतना हेडक्वार्टर लगायत पृतना हेडक्वार्टरहरूले आफआफ्नो जिम्मेवारी क्षेत्रमा जोखिम अनुमान गरे अनुरूप त्यो फौजलाई फेरि स्प्लिट गरेर जम्मा 27 स्थानमा 237 जना यो विशेष तालिम प्राप्त उद्धारकर्मीहरू आफ्ना इक्विपमेन्टहरूसहित अग्रिम तैनात गरिएको अवस्था थियो।
विगतमा विपद व्यवस्थापनलाई विशुद्ध राजनीतिक वा तत्कालको राहतमा सीमित गर्ने र विपदपछि नेताहरू हेलिकप्टर मार्फत कर्मकाण्डी अवलोकन गर्ने गरिएको आरोप लाग्थ्यो। यसपटक यस्तो आरोपबाट सरकारका मन्त्रीहरू टाढै छन्। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको कानुनी र संस्थागत संयन्त्र परिचालनमा सरकार जिम्मेवारी रूपमा लागेको देखिन्छ। यसपटकको फरक विपद आइसकेपछि गरिने प्रतिक्रिया भन्दा विपद आउनु अगावै गरिने पूर्व तयारीमा बढी ध्यान दिएको देखिन्छ, जसले गर्दा सरकारको प्रशंसा भइरहेको छ। अब कुराकानी गरौँ सरकारलाई जुठो परेको सन्दर्भमा। नेपालमा युवा पुस्ता जेनजीको स्वस्फूर्त आन्दोलनको दबावमा तत्कालीन सरकार ढलेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। वर्तमान सरकारसँग नागरिकले उच्च अपेक्षा राखेका छन्, तर प्रमुख पुराना दलहरूले भने अविश्वास गरिरहेका छन्। महिना दिन पुग्न लाग्दा पनि सरकारले पूर्णता समेत पाउन सकेको छैन भने यस बीचमा ठोस काम केही गरेर देखाउन सकेको पनि छैन। चुनाव गराउने मुख्य कार्यभार सरकारलाई दिए पनि चुनावप्रति सबै दलको विश्वासको वातावरण बनाउनु पर्नेमा त्यो पहल हुन सकेको छैन। अहिले सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीसम्म चर्चामुखी भएको आरोप लाग्ने गरेको छ। इतिहासदेखि नै राजकीय पर्वको रूपमा परिचित बडा दशैंलाई यसपालि सरकारले महत्त्व दिएन। जेनजी युवाहरूको रगत बगेको शोकमा सरकारले यस पर्वलाई जुठो बारेको देखिन्छ। अन्तरिम सरकारकी प्रधानमन्त्री कार्कीले दशैं टीका आफूले पनि लगाइनन् र अरूलाई लगाइदिने कार्यक्रम पनि राखिनन्। बरु दशैं टीकाको दिन जेनजी सहितका परिवारसँग भेट गरेर सहानुभूति बाँडिन्। उसो त यस वर्षको दशैँमा जेनजी आन्दोलनको रापतापका बीच राष्ट्रपति र पूर्व राजाले समेत सर्वसाधारणलाई दशैं टीका लगाउने कार्यक्रम राखेनन्, तर उनीहरूले आफूले भने टीका लगाएका छन्। उनीहरूले जुठो मनाएको भन्दा पनि असुरक्षाको कारण टीकाका कार्यक्रम नराखेको विश्लेषण भइरहेको छ। प्रधानमन्त्री कार्कीले अघिल्लो सरकारमा बस्नेहरूको कुबुद्धिका कारण जेनजी युवाहरूको ज्यान गएको बताइन्। नहुनुपर्ने घटना भएको र आन्दोलनका क्रममा निधन भएकाहरूको परिवारलाई कसरी सहयोग गर्ने भन्ने बारे मात्रै आफूले सोचेको उनको भनाइ छ। राज्यले मुलुकलाई मृतकलाई फर्काएर ल्याउन नसके पनि मद्दत गर्ने प्रतिबद्धता जनाएर दशैँमा शोकाकुल परिवारमा सहानुभूति बाँडिन्। प्रधानमन्त्रीसँगै शहीदका परिवारलाई भेट्न पुगेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले मृतक तथा शहीद परिवारलाई प्रधानमन्त्रीको चाहना अनुसार शहीद परिवारसँग समय बिताएको बताए।
उहाँहरूले मागेकै पो के छ र? मैले मागेको त मलाई त केही लागेन। उहाँहरूको जो नोक्सान हो त्यसको क्षतिपूर्ति त कहिले हुनै सक्दैन, नेभर बी कहिले हुनै सक्दैन र राज्यले गर्न पनि सक्दैन। जिउँदो फर्काएर त ल्याउन सक्दैन। उहाँहरूको त वास्तवमा त्यो छोरा हो नि, छोरा अमूल्य चिज थियो, अब मूल्यवान भनौँ न उहाँहरूको लागि, त्यस्तो छोरा गयो होइन। अब तै पनि के छ भने बाँचुन्जेललाई एउटा अलिकति राज्यबाट मद्दत हुन्छ कि, कोसिस त उठ्ने त उहाँहरूले गर्ने हो होइन, अर्काले दिएर खाएर त के हुने हो। कोसिस त उहाँले, अब उहाँ घर व्यवहार सबै छोडेर बसेको मान्छेले फेरि यो नातिहरूको लागि त बाउ बनेर उभिनु पर्यो। अब त्यही हो, त्यसमा राज्यले कति मद्दत गर्छ, कतिसम्म कति पर्सेन्टसम्म सहयोग गरेर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति परिवारलाई राहत हुन्छ भन्ने त्यही विषयमा उहाँहरूसँग बसेर छलफल गरेको।
अब टिकाको दिन सम्माननीय प्रधानमन्त्रीज्यूले पनि टिका लगाउनु भएन र म आफैले पनि टिका लगाइन र यो आजको दिन चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना अनुसार मृतक तथा शहीद परिवारलाई भेटघाट गर्ने र उहाँहरूलाई खास गरेर अलिकति उहाँहरूसँग समय बिताउने भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना बमोजिम हामी आज काठमाडौँ जिल्लाको परिवारहरूलाई भेटघाट गर्न आयौँ र उहाँहरूको कुराहरू पनि सुन्यौँ, हाम्रा कुराहरू पनि केही राख्यौँ, उहाँहरूको चाहनाहरू पनि सुन्यौँ र केही सुख दुःखका कुराकानीहरू पनि गऱ्यौँ र शहीदहरूको रगत माथि अन्याय हुनु हुँदैन र शहीदहरूको रगतले न्याय पाउनुपर्छ भन्ने सबै परिवारहरूको चाहना रहेको छ र देशकै चाहना पनि रहेको छ।
उज्यालो नेपाल बनाउने श्रेय पाएर विगतदेखि नै चर्चामा रहेका ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ यस दशैँमा पनि चर्चामै रहे। उनी दशैं बिदा र टीकाको दिन समेत फिल्डमा खटिएका थिए। काठमाडौँबाट गृह जिल्ला रामेछाप जाने क्रममा उनले दशैं टीकाको दिन उनले बीपी राजमार्ग र मध्य पहाडी राजमार्ग स्थित आसपासका सडक तथा पुलहरूको स्थलगत निरीक्षण तथा अनुगमन गरे। अघिल्लो दिन पनि बीपी राजमार्गको अवलोकनमा निस्केका घिसिङले गत वर्षको बाढी र पहिरोले धेरै क्षति पुर्याएको र अहिलेसम्म पुनः सडक नबनेको अब नयाँ अध्ययन गरेर काम अघि बढाइने बताएका थिए।
भोलिदेखि फेरि काठमाडौँ फर्किने चाहिँ ट्राफिक धेरै हुन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ तत्काल चाहिँ गर्नुपर्ने कामहरू, यो टु लेन बनाउनलाई के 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 गर्नुपर्ने र एक दुई दिनपछि धेरै पानी पर्ने चाहिँ सम्भावनाहरू छ, त्यसलाई पनि हेरेर कसरी यसलाई व्यवस्थित गर्ने, यसलाई प्रोटेक्सन कसरी गर्ने भन्ने कुराहरूमा हामी छलफल गरेर चाहिँ एउटा व्यवस्थापन गर्ने गरेर हामीले छलफल गरेका छौँ।
अहिलेको सरकारमा प्राय लोकप्रियतावादी मन्त्री छन्। उनीहरूको ठोस परिणाम दिने भन्दा पनि लोकप्रियता र चर्चा बटुल्नेतिर बढी ध्यान दिन थालेको आरोप लाग्ने गरेको छ। जेनजी आन्दोलनले भ्रष्टाचार, बेरोजगारी, अवसरको असमानता र दलगत स्वार्थ विरुद्ध आक्रोश पोख्दै पारदर्शिता र जवाबदेहिताको माग गरेको थियो। आन्दोलनको चर्को दबावबाट सरकार बनेकाले जनता र जेनजीको अपेक्षा अत्यन्तै उच्च छ। उनीहरूले तुरुन्तै भ्रष्टाचारका ठूला फाइलहरू खोल्ने, प्रशासनिक सुधार गर्ने र दोषीलाई कारबाही गर्ने अपेक्षा गरेका छन्। ठोस कामभन्दा धेरैजसो मन्त्रीहरूले सार्वजनिक अभिव्यक्तिमा बढी ध्यान दिएको तर महत्त्वपूर्ण निर्णयहरू तत्काल गर्न नसकेको महसुस जेनजीले गर्न थालेका छन्। जेनजी स्वयं सामाजिक सञ्जालमा अति सक्रिय भएकाले उनीहरूले प्रत्येक मन्त्रीको प्रत्येक कदम र अभिव्यक्तिलाई सूक्ष्म निगरानी गरिरहेका हुन्छन्। सानातिना असफलता वा ढिलाइलाई पनि तत्काल चर्को आलोचनाको विषय बनाइन्छ। यस्तो बेला अति सचेत भएर काम गर्नुपर्ने दबावमा सरकार छ। सँगसँगै चुनावी लक्ष्य पूरा गर्नका लागि पुराना दलहरूसँग पनि समन्वय र संवाद गरी विश्वासमा लिनुपर्ने चुनौती सरकारसँग छ। एमाले सचिवालय बैठकको निर्णय सुनाउँदै केही दिन अघि उपमहासचिव प्रदीप पौडेलले सरकार राजनीतिक प्रतिशोधमा गएको र चुनावमा जानेबारे अहिलेसम्म दलहरूसँग सम्पर्क, संवाद, समन्वय नभएको भन्दै आपत्ति जनाएका थिए।
सरकारले राजनीतिक प्रतिशोधको बाटोमा जान खोजेको सङ्केत हामीले देखेका छौँ। यत्रो लामो समयसम्म इतिहास बनाएका राजनीतिक दलहरूलाई पन्छाएर मात्रै होइन, उनीहरूलाई निषेध गरेर जाने खालका कतिपय क्रियाकलापहरू हामीले देखेका छौँ। सरकार बनेको 2 हप्ता बित्दा समेत पनि मुख्य राजनीतिक दलहरूसँग संवाद, सम्पर्क, समन्वय पनि केही देखिएको स्थिति देखिँदैन। त्यसले गर्दाखेरि यी सबै घटनाक्रमहरूप्रति हामी अलि गम्भीर र चिन्तित पनि छौँ।
अन्तरिम सरकारले आफूमाथि लागेको चर्चामुखीको आरोपलाई पन्छाउँदै नतिजामुखी र जनउत्तरदायी बन्नका लागि प्राथमिकता निर्धारण, नतिजामुखी काम, प्रचारमा नियन्त्रणका साथै जवाफदेहिता र संस्थागत सुधारमा ध्यान दिनुपर्नेछ। अब लागौँ चुनावमा छैन दलसँगको दलको कुनै उत्साह भन्ने प्रसङ्गतर्फ। जेनजी आन्दोलनले भ्रष्टाचार, कुशासन र असमानता विरुद्ध युवा पुस्ताको आक्रोश उजागर गरेको छ। प्रतिनिधि सभा विघटनको वैधानिकतामा राजनीतिक दलहरूले प्रश्न उठाउँदा चुनावी निर्णयमा मौन छन्। अर्कोतर्फ सरकार र राजनीतिक दलहरूको संवाद कमजोर छ। जेनजी पुस्ता दहलविहीन निषेधको पक्षमा नभई सुधार र जवाबदेही सहभागिताको माग गरिरहेको छ। तर हाल दलहरू उत्साहहीन छन् र जनताको विकल्प खोजिरहेका छन्। गएको भदौ 23 र 24 गते देशका प्रमुख सहरहरूमा देखिएको जेनजी आन्दोलनले नेपाली राजनीतिको नियमित जग हल्लाइदियो। सडकमा ओर्लिएका युवाहरूले भ्रष्टाचार, कुशासन र असमानताका विरुद्ध जोरदार आवाज उठाए। राजनीतिक सङ्क्रमणपछि सुशासन र समृद्धिको आशा गरिएको थियो, तर 1.5 दशकभन्दा बढी समयसम्म ठूला दलहरूले जनताका आधारभूत माग बेवास्ता गरे। यसले गर्दा युवा पुस्तामा आक्रोशको जमिन गहिरो हुँदै गएको थियो, जसको परिणामस्वरूप अप्रत्याशित रूपमा जेनजी आन्दोलनको स्वरूपमा विस्फोट भयो। आन्दोलनका तीन ठूला मुद्दा थिए। पहिलो, राज्यको हरेक तहमा व्याप्त भ्रष्टाचार र पहुँच बिनाको नागरिक अधिकार नपाइने अवस्था अन्त्य गरिनुपर्ने। दोस्रो, समान अवसरको माग, जसमा अनुदानदेखि जागिरसम्म राजनीतिक पहुँच भएका मात्र लाभान्वित हुने प्रवृत्ति विरुद्ध थियो। तेस्रो, सामाजिक न्याय र रोजगारी, जहाँ युवाहरूको उत्पादन र रोजगारी सिर्जनाप्रति नेताहरूको बेवास्ताप्रति प्रश्न उठाए। आन्दोलनले केवल सडकमा मात्रै होइन, सामाजिक सञ्जालमा यति ठूलो जनसमर्थन पायो, जसले सरकार र दलहरूलाई थप दबावमा पार्यो। तर आन्दोलन पश्चात दलहरूको प्रतिक्रिया अपेक्षामा अनुसार आएको छैन। पुराना ठुला दलहरू आफ्ना कमजोरी स्वीकार्नुभन्दा कार्यकर्ताको भावनात्मक दोहन मार्फत आफूलाई जोगाउने प्रयासमा देखिएका छन्। अझै पनि राजनीतिक दलका नेतृत्वहरूमा आफू नरहने हो भने पार्टी नै सकिने भाष्य निर्माणमा जुटेका छन्।
नेकपा एमालेका कार्यकर्ताहरूलाई घर जले एउटा परिस्थितिमा, कतिपय ठुलो क्षति भयो एउटा परिस्थितिमा, तर हरेस नखानु। एमाले नै हो यस देशलाई फेरि सही बाटोमा फर्काउने।
नयाँ दलहरू सुरुवाती करिश्मा गुमाउँदै आफ्नै अन्तरिम विवाद र काण्डमा अल्झिए। प्रमुख प्रतिपक्ष पनि सडकमा जनआवाज उठाउन असफल भयो। दलहरू पटक पटक आत्ममूल्याङ्कनको अवसर गुमाएर उल्टै संविधान संशोधन, प्रत्यक्ष कार्यकारीको माग र राष्ट्रवादको कार्ड मार्फत जनतालाई भ्रमित पार्न पपुलिस्ट रणनीति रोजे। अबको ठुलो राजनीतिक परीक्षा फागुन 21 मा हुने निर्वाचन हो, तर चुनावलाई लिएर दलहरूमा खासै उत्साह देखिँदैन। ठुला दलहरू जनआक्रोशकै कारण आत्मविश्वासी छैनन्। नयाँ दलहरू आन्तरिक विवाद र विश्वास सङ्कटमा परेका छन्। युवा पुस्ताको झुकाव दलसँग नभई रोजगारी, पारदर्शिता, शिक्षा, स्वास्थ्य र अवसरका विषयसँग बढी देखिन्छ। यसले पारस्परिक चुनावी एजेन्डालाई चुनौती दिएको छ। फागुन 21 मा निर्वाचन होला त? जेनजी आन्दोलन हिंसात्मक भएपछि नेपाली कङ्ग्रेस र नेकपा एमालेको शक्तिशाली सरकारले दुई दिनमै घुँडा टेकेपछि मुलुक चुनावमा होमिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वले फागुन 21 मा चुनाव गराउने म्यान्डेट पाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले हालै मतदाता नामावली ऐन 2073 संशोधन अध्यादेश जारी गरेपछि नयाँ मतदाता सङ्कलन भइसकेको छ। लामो समयदेखि मताधिकारको माग गर्दै आएका प्रवासी नेपालीहरूलाई कसरी अबको निर्वाचनमा सहभागी गराउने भन्ने विषयमा पनि छलफल जारी छ। तर अन्तरिम सरकार गठन भएको करिब महिना दिन पुग्न लाग्दा पनि सरकारको तर्फबाट राजनीतिक दलहरूसँग कुनै संवाद नहुनुले पनि आशंका बढाएको छ। अर्कोतर्फ विघटित प्रतिनिधि सभामा 80% भन्दा बढी प्रतिनिधित्व गर्ने 8वटा राजनीतिक दलले प्रतिनिधि सभा विघटनको संवैधानिकतामाथि प्रश्न खडा गरेको छन्। भक्तपुरको गुन्डुमा एमालेको सचिवालय बैठकपछि एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले विगतका सर्वोच्च अदालतका फैसलाहरू हेर्दा कहीँ कतै प्रतिनिधि सभा विघटन संविधान सम्मत नदेखिएको र यसको संवैधानिकताको परीक्षण कहीँ कतै हुनुपर्ने भनेका थिए।
सामान्यतया कुनै पनि लोकतान्त्रिक पार्टीहरू निर्वाचनबाट पन्छिँदैनन्, तर साँच्चै यो निर्वाचन हुने स्थिति छ त अहिले? हाम्रो गम्भीर प्रश्न छ। पहिलो त प्रतिनिधि सभामा 80% भन्दा बढी सांसदहरूको प्रतिनिधित्व गर्ने 8वटा राजनीतिक दलहरूले संसद विघटनको संवैधानिकतामाथि गम्भीर प्रश्न खडा गर्नुभएको छ। विगतका सर्वोच्च अदालतका फैसलाहरू हेर्दाखेरि कहीँ कतै पनि त्यो संविधान सम्मत देखिँदैन। यसको संवैधानिकताको पनि परीक्षण त कहीँ न कहीँ हुनुपर्ने होला।
अर्थात् गेवालीका अनुसार प्रतिनिधि सभा विघटन वैधानिक हो वा होइन भन्ने विषयमा सर्वोच्च अदालतले स्पष्ट फैसला गरेपछि मात्र चुनावी प्रक्रिया अगाडि बढ्न सक्छ। तर यसैबीच सरकारका कतिपय गतिविधिहरू राजनीतिक दलहरूको सहभागिता निषेधतर्फ उन्मुख भएको आरोप लाग्न थालेको छ, जसलाई लिएर एमाले खुलेरै आलोचनामा उत्रिएको छ। सत्ताच्युत हुँदा समेत जेनजी आन्दोलनका मुद्दा वा नागरिक सरोकारमा मौन बसेको एमाले अहिले भने राजनीतिक नेतृत्वलाई लक्षित गरेर विभिन्न समूहले भौतिक क्षति पुर्याउने धम्की दिँदा पनि सरकारले मौनता साधेको आरोप लागिरहेको छ। निषेध होइन, सुधार मार्फत सहभागिता। यता फागुन 21 का लागि तय भएको चुनावको स्वागत वा समर्थकबारे विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेस अझै मौन छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने जेनजी आन्दोलनको भावनालाई सुनाउँदै निर्वाचन क्षेत्रको खोजीमा सक्रिय हुन थालेका छन्। चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भने चुनावी वातावरण बनाउन आफ्नो युवा नेताहरूलाई सक्रिय गर्न आग्रह गरिरहेको छ। निर्वाचनको तयारी सन्दर्भमा प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका पदाधिकारी बीच दुई पटक वार्ता भइसकेको छ। दुवै छलफलमा आयोगका अधिकारीहरूले राजनीतिक दलहरूको सुनिश्चित सहभागिता बिना चुनाव सफल नहुने स्पष्ट सन्देश सरकारलाई दिएका छन्। जेनजी पुस्ता स्वयं पनि दलविहीन चुनावको पक्षमा छैनन्। उनीहरूको माग पारदर्शिता, जवाबदेहिता र सुशासन हो। तर त्यो मार्ग दलहरूको पूर्ण निषेधबाट होइन, बरु सुधार र जवाबदेही सहभागिता मार्फत पुग्न सकिन्छ भन्ने उनीहरूको बुझाइ छ।
पार्टीको कार्यकर्ताहरूले पनि त देशभक्तिको लागि त आउनु भएको त होला नि त। तर हिजोको दिनमा नेतृत्व उहाँहरूको पनि गलत भइदियो, उहाँहरूलाई सिकाउने मानिसहरू पनि गलत भइदिए। अब त हामी सिकाउँला नि त, कसरी गर्ने हो, दाईहरूसँग मिलेर हामी गरेर बसौँला। एक एकजनालाई खारेज गरेर अहिले हामीले आफ्नो अधिकार खोज्दा अर्काको अधिकारको दमन गर्नु भएन। उहाँहरूले उठ्न पाउनु उहाँहरूको अधिकार हो, तर उठ्दा सही नियत लिएर र सही राजनीति लिएर सिस्टम जसरी अगाडि बढ्नु पर्यो।
निर्वाचनका प्रमुख सरकारवाला राजनीतिक दलहरू भएकाले कुनै पनि ठूला दल चुनावी प्रक्रियाबाट अलग हुने स्थिति सिर्जना भयो भने त्यो निकै कठिन हुने स्पष्ट सन्देश सरकारलाई पहिले नै दिएको छ। तर यति संवेदनशील अवस्थामा पनि सरकारले राजनीतिक दलहरूसँग कुनै किसिमको संवाद थालेको छैन। निर्वाचन आचार संहिता मतदानको मितिभन्दा 3 महिना अघि नै लागू हुन्छ। तय भएको निर्वाचनका सन्दर्भमा हेर्दा मङ्सिर 21 गतेदेखि आचार संहिता लागू हुनेछ। असोजको दोस्रो सातादेखि मङ्सिरको तेस्रो सातासम्मको छोटो समय सरकारसँग चुनावी वातावरण तयार पार्ने जिम्मेवारी रहेकाले प्रमुख राजनीतिक शक्तिलाई सहभागिताको सहमतिमा ल्याउने र संवाद सुरु गर्ने काम तत्कालै थाल्नुपर्छ भन्ने दबाब अन्तरिम सरकारमाथि छ। मुलुकमा उत्पन्न उथलपुथलपछि निकास दिने उपाय चुनाव बाहेक अर्को छैन भन्ने धारणा भने क्रमशः बलियो बन्दै गएको छ। सुधार कि अनिश्चिततर्फ राजनीति? नेपाली राजनीति अहिले दुई बाटोको मोडमा उभिएको छ। एकातिर पारदर्शिता, जवाफदेहिता र सुशासन मार्फत दलहरूले आफ्नो अस्तित्व पुनर्स्थापित गर्ने बाटो छ। अर्कोतर्फ असफलता र उदासीनताकै चक्रमा फस्दै जनआक्रोशलाई संविधान विरोधी वा अन्य शक्तिले कब्जा गर्ने खतरा पनि बढ्दो छ। फागुन 21 को चुनावले देश कुन बाटो रोज्ने हो भन्ने निर्णायक मोड तोक्नेछ। तर वर्तमान अवस्थामा दलहरू उत्साहहीन जस्ता देखिन्छन् भने जनताले विकल्प खोजिरहेका छन्। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 3 पटक आइतबार, मङ्गलबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।